मकवानपुर जिल्लाको मकवानपुर गढी दरबार क्षेत्र रहेको यो भूमि विक्रम सम्वत 1819 माघ 10 गतेका दिन नेपालले पहिलो पटक विदेशी सेनासँग युद्ध गरेको थियो र सो युद्धमा नेपाली सेनाले विजय प्राप्त गरेको थियो।
यो नेपालले पहिलो पटक विदेशी सेनासँग युद्ध गरी विजय हासिल गरेको मकवानपुर गढी हो। विक्रम सम्वत 1819 माघ 10 गते मकवानपुर गढीमा गुरगिन खाँको मुगल सेनासँग नेपालको युद्ध भएको थियो। करिब 2500 विदेशी सेनाले हमला गर्दा मुगल सेनाका 1700 र नेपाली फौजतर्फ 30 जनाले ज्यान गुमाएका थिए। यसरी विदेशीलाई घुँडा टेकाउन सफल ऐतिहासिक स्थल आफै संरक्षणको अभावमा दिनदिनै जीर्ण बन्दै गएको छ। जिल्लाको गढी गाउँपालिकामा रहेको यो ऐतिहासिक मकवानपुर गढी दरबार जीर्ण अवस्थामा पुगेको छ। मर्मत सम्भारको अभावमा दरबार भत्कने अवस्थामा पुगेको हो। करिब 560 वर्षको इतिहास बोकेको मकवानपुर गढी क्षेत्रको अवलोकन गर्न वर्षेनी सयौंको संख्यामा पर्यटक पुग्ने गरे पनि सरकारी निकायले व्यवस्था गरेको स्थानीयको गुनासो छ।
बागमती चाहिँ प्रदेशले चाहिँ अब तपाईँको यसमा चाहिँ ध्यान दिनुपर्छ भन्छु। अब यसलाई पहिरो पनि यसमा चाहिँ अब आज यहाँ हाम्रो मुख्यमन्त्रीज्यू आउनु भएको छ, सकेसम्म उहाँहरूले चाहिँ अब यो पहिरो पनि देख्नु भएको होला, बिहान उतैबाट आउनु भएको छ र त्यो माथि पहिरो गएको। अब यो यसमा चाहिँ केही उपलब्धि हुन्छ होला, चाहिँ अब केही बजेट आउँछ होला भन्ने चाहिँ आशा लिएको छु।
विदेशी सेनालाई परास्त गरेको खुसियालीमा हरेक वर्ष विजय उत्सव मनाइँदै आएको छ। 257औं विजय उत्सव बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलबाट शुक्रबार राष्ट्रिय झण्डा उत्तोलन गरी मनाइएको छ। कार्यक्रममा प्रदेश सरकार, स्थानीय तह मिलेर ऐतिहासिक संरचना जोगाउन लागि परेको गाउँपालिकाले जनाएको छ।
यो गढी दरबारलाई संरक्षण गर्नको लागि हामीले पुरातत्व मार्फत डिपिआर तयार गरेका छौँ। त्यो डिपिआरलाई क्रमशः कार्यान्वयन हुँदै गइरहेको छ र अहिलेको वर्ष बहुवर्षीय आयोजना बनाएर अब यो दरबारलाई जीर्णोद्धार गर्ने चाहिँ गरी ठेक्का लाग्दैछ। पुरातत्व विभागले नै ठेक्का लगाउँदैछ र हामीले पनि गाउँपालिकाको तर्फबाट त्यो अभियानमा साथ दिइराखेका छौँ।
मकवानपुर गढी वास्तुशास्त्र अनुसार निर्माण गरिएको थियो। यो क्षेत्रको दक्षिणतर्फ पहिरोको जोखिममा दिन प्रतिदिन पर्दै गएको छ। वर्षमा एक दिन मात्रै विजय उत्सव मनाउने तर अन्य दिन यसको संरक्षण र सम्वर्धनमा नलाग्ने हो भने नेपालको ऐतिहासिक स्थल नै हराएर जाने निश्चित प्राय छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।